हेलो साथीहरू, नमस्कार। नेपाली सेयर इन्फो च्यानलमा यहाँलाई स्वागत छ। आज पनि एउटा नयाँ जानकारीमूलक भिडियो लिएर आइसकेको छु। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला र यस्तै जानकारीमूलक भिडियो हेर्नको लागि चाहिँ नेपाली सेयर इन्फो च्यानललाई चाहिँ यहाँहरूले सब्सक्राइब गरेर राख्न सक्नुहुनेछ। र आजको भिडियो स्थायी लेखा नम्बर अथवा प्यान नम्बरसँग सम्बन्धित रहेको छ। पर्मानेन्ट एकाउन्ट नम्बर प्यानसँग सम्बन्धित रहेको छ। आज हामीले प्यान नम्बर भनेको के हो, यो हामीले कसरी चाहिँ आफैले घरमै बसेर अनलाइनबाट आफैले एप्लाई गर्न सक्छौँ, कुन कुन विधिहरू रहेका छन्, हामीले सबैभन्दा छिटो चाहिँ कसरी चाहिँ प्यान नम्बर प्राप्त गर्न सक्छौँ त्यसको बारेमा जानकारी दिनेछु। अहिले हरेक क्षेत्रमा तपाईँहरू यदि काहीँ जागिर खान जानुहुन्छ लगायत सेयर कारोबार लगायत विभिन्न ठाउँमा बैङ्क खाता खोल्न लगायत विभिन्न ठाउँमा चाहिँ प्यान नम्बरको आवश्यक पर्ने गर्दछ। र प्यान नम्बर तपाईँले सजिलै आफैले घरैबाट अनलाइनमै एप्लाई गरेर प्यान नम्बर प्राप्त गर्न सक्नुहुनेछ, स्थायी लेखा नम्बर प्राप्त गर्न सक्नुहुनेछ। र यो चाहिँ आन्तरिक राजस्व विभागबाट चाहिँ जारी गरिन्छ प्यान नम्बर चाहिँ, स्थायी लेखा नम्बर, परिचय पत्र नम्बर। र अब सुरुमा हामीले स्थायी लेखा नम्बर भनेको के हो त्यो बुझौँ। स्थायी लेखा नम्बर भनेको चाहिँ प्रत्येक करदातालाई चाहिँ पहिचान दिइने युनिक र स्थायी नम्बर हो, एउटा पर्मानेन्ट सङ्केत अङ्क हो। यो 9 अङ्कले बनेको हुन्छ र यो सङ्केत एकपटक लिइसकेपछि उही व्यक्तिले व्यवसाय गर्ने स्थल वा व्यवसायको प्रकृति वा अन्य विवरण बदले पनि सो करदाताका लागि चाहिँ सधैँभरि सोही अङ्क नै सङ्केत अङ्क नै कायम रहिरहने भएकाले यसलाई चाहिँ स्थायी लेखा नम्बर अथवा पर्मानेन्ट एकाउन्ट नम्बर चाहिँ भनिएको हो। यसलाई अङ्ग्रेजीमा चाहिँ पर्मानेन्ट एकाउन्ट नम्बर भनिन्छ र छोटकरीमा PAN भनिन्छ, प्यान भनिन्छ। र व्यक्तिका लागि यो कर तिर्ने प्रयोजनका लागि प्रयोग गरिन्छ र यी नम्बरहरू कर प्रयोजनका लागि व्यक्तिको सूचना भण्डारण गर्ने कार्यका लागि प्रयोग गरिन्छ र यो व्यवसाय, रोजगारी एवं लगानीको पहिचान जनाउने नम्बर पनि हो। र कम्प्युटर प्रणालीबाट अन्जान हुने 9 अङ्कको यो नम्बरको उदाहरण जस्तै यस्तो खालको हुन्छ भनेर तपाईँले यहाँ उदाहरण हेर्न सक्नुहुनेछ। प्यान किन आवश्यक छ त, किन बनाउनु पर्छ त, त्यसको बारेमा बुझौँ। उद्योग, व्यवसाय, पेसा, व्यवसाय फर्म नराखिकन स्वतन्त्र व्यवसाय गर्ने प्रत्येक व्यक्ति समेत रोजगारी गर्ने व्यक्तिले आफूले गर्ने कारोबार, बैंकिङ कारोबार, जारी गर्ने बिल, बीजक खाता, बही, कागजात तथा आयको विवरणहरू चाहिँ कर सम्बन्धीको सम्पूर्ण विवरण चाहिँ प्यानको उल्लेख गर्न अनिवार्य भएकाले प्यान लिनुपर्दछ। साथै यो नम्बर चाहिँ करदातालाई एउटा विशिष्ट पहिचान दिने भएकाले आफ्नो व्यवसाय गर्न र सोमा सम्बद्ध राजस्व दाखिला गर्न यो प्यान लिएपछि सहज हुने भएकाले चाहिँ प्यान नम्बर चाहिँ लिन आवश्यक छ। र अब अर्को बुझौँ ई प्यान भनेको के हो। र ई प्यान भनेको चाहिँ लेखा नम्बर चाहिँ प्रत्येक करदातालाई दिइने 9 अङ्कको स्थायी सङ्केत नम्बर हो। यसलाई अङ्ग्रेजीमा पर्मानेन्ट एकाउन्ट नम्बर र छोटकरीमा प्यान भनिन्छ। र पर्सनल तथा बिजनेस प्यान प्राप्त गर्न आन्तरिक राजस्व कार्यालय वा करदाता कार्यालयबाट प्राप्त दरखास्त फारम पूर्ण रूपमा भरी सो साथ आवश्यक पर्ने कागजातहरू संलग्न गरी आन्तरिक राजस्व विभागको मातहतका सम्बन्धित कार्यालयमा चाहिँ दरखास्त गर्न सकिन्छ भने अर्कोतर्फ आन्तरिक राजस्व विभागको वेबसाइट www.irrd.gov.np गई त्यहाँ उपलब्ध फारम प्यान पाउनका लागि दिइने दरखास्त फारम अनलाइन माध्यमबाट भरी यसको प्रिन्ट आउट वा सबमिसन नम्बर लिएर आवश्यक पर्ने कागजात समेत संलग्न गरी आन्तरिक राजस्व विभागका मातहतबाट सम्बन्धित कार्यालयमा दरखास्त गर्न सकिन्छ। र यसरी अनलाइनको माध्यमबाट प्यान प्राप्त गर्ने प्रयोग गरिने माध्यमलाई चाहिँ ई प्यानको रूपमा बुझिन्छ। ई प्यान भने छुट्टै प्यान चाहिँ होइन, यो चाहिँ प्यान नम्बर हो। हामीले अनलाइन मार्फत चाहिँ प्यान नम्बर लियो भने चाहिँ त्यसलाई चाहिँ ई प्यान भनेर चाहिँ हामीले बुझ्न सकिन्छ होइन। अब प्यान नम्बर कसरी जारी गरिन्छ भन्ने कुरा चाहिँ बुझौँ हामीले होइन। पर्सनल तथा बिजनेस प्यानका लागि आन्तरिक राजस्व विभागको वेबसाइटमा गएर हामीले www.irrd.gov.np गई त्यहाँ उपलब्ध फारम प्यान पाउनका लागि गरिने दरखास्त फारम अनलाइन मार्फतबाट भरी त्यसको प्रिन्ट आउट सबमिसन नम्बर लिएर वा आन्तरिक राजस्व विभागको मातहतका कार्यालयमा प्राप्त हुने दरखास्त फारम पूर्ण रूपमा भरी सो साथमा आवश्यक पर्ने कागजातहरू समेत संलग्न गरी आन्तरिक राजस्व विभागको मातहतका सम्बन्धित कार्यालयहरूमा दरखास्त गर्न सकिन्छ। र यसरी दरखास्त भएपछि आन्तरिक राजस्व विभागका मातहतका कार्यालयहरूले जाँचबुझ गरी कम्प्युटर प्रणालीबाट प्यान नम्बर चाहिँ जारी गर्दछन्। र सम्बन्धित आन्तरिक राजस्व कार्यालय वा करदाता सेवा कार्यालयबाट आवेदकलाई उक्त प्यानको प्रमाणपत्र प्रदान गरिन्छ।
र यसरी चाहिँ हाम्रो चाहिँ प्यान नम्बर जारी हुन्छ। पर्सनल तथा बिजनेस प्यानको लागि अनलाइन एप्लिकेसन कसरी गरिन्छ अब त्यो बारेमा बुझौँ। यो चाहिँ हामीले अब तपाईहरुले हेर्न सक्नुहुनेछ। यो चाहिँ हामीले प्र्याक्टिकली रूपमा नै सिक्छौँ। हामीले यो जस्तै मोजिला फायरफक्स भन्ने ब्राउजरबाट चाहिँ प्रयोग गरेर चाहिँ हामीले www.ird.gov.np मा चाहिँ हामीले लोड गर्नुपर्ने हुन्छ हैन। अहिले हामी प्र्याक्टिकली रूपमा यो के देखाउँछ, कुनमा क्लिक गर्ने भनेर अहिले हामी सिक्छौँ। अहिले चाहिँ के के गर्नुपर्ने रहेछ त्यसको बारेमा हेरौँ हैन। मोजिला फायरफक्समै हामीले वेब ब्राउजर चाहिँ प्रयोग गर्न चाहिँ सजेस्ट गरेको छ, त्यो प्रयोग गर्नुपर्छ। अर्को तपाईले क्रोमबाट गर्दा पनि हुन चाहिँ हुन्छ, तर मोजिल्लाबाट चाहिँ अलि सरल र सहज हुन्छ। त्यसमा चाहिँ हामीले त्यो फायरफक्समा गएर www.ird चाहिँ पेज लोड गर्नुपर्ने हुन्छ र होम पेजमा हामीले ट्याक्स पेयर पोर्टलमा चाहिँ देख्छौँ हैन। ट्याक्स पेयर पोर्टलमा चाहिँ क्लिक गर्नुपर्ने हुन्छ। तत्पश्चात हामीले स्क्रिनमा रजिस्ट्रेसन फोल्डर देख्छौँ हैन। ट्याक्स पेयर पोर्टलमा क्लिक गरिसकेपछि हामीले चाहिँ रजिस्ट्रेसन फोल्डर देख्छौँ र हामीले त्यसमै क्लिक गर्नुपर्ने हुन्छ। तत्पश्चात हामीले एप्लिकेसन फर रजिस्ट्रेसन मेनुमा चाहिँ क्लिक गर्नुपर्ने हुन्छ। एप्लिकेसन फर रजिस्ट्रेसन मेनुमा क्लिक गरिसकेपछि सबमिसन नम्बर प्राप्त गर्न आवश्यकता अनुसारको बक्समा टाइप गरी आफ्नो कारोबार संलग्न सम्बन्धित आन्तरिक राजस्व कार्यालय वा करदाता सेवा कार्यालयबाट प्यान लिने हो, सोही कार्यालय छनौट गरी ओके बटन क्लिक गर्नुपर्ने हुन्छ। हामीले चाहिँ फर्स्टमा चाहिँ त्यहाँ मागेको विवरणहरू हानेर त्यहाँ सबमिसन नम्बर प्राप्त गर्नुपर्ने हुन्छ। अनि सोही अनुसार चाहिँ हामीले व्यक्तिगत वा व्यावसायिक के हो छनौट गर्नुपर्ने हुन्छ। सबमिसन नम्बर प्राप्त गरी आवश्यकता अनुसार व्यक्तिगत वा व्यावसायिक के हो प्यान नम्बर त्यसको लागि छनौट गर्नुपर्ने हुन्छ। अब स्क्रिनमा माग भए बमोजिमको विवरणहरू प्रविष्ट गरी सेभ बटनमा क्लिक गर्नुपर्ने हुन्छ र आवश्यकता अनुसार सबै विवरणहरू रुजु गरी विवरण ठिक भएमा चाहिँ सबमिट बटनमा क्लिक गरी विवरण सबमिट भएको जानकारी चाहिँ हामीले प्राप्त गर्छौँ। र विवरण सबमिट गरिसकेपछि त्यस पेजमा भएको सेभ बटन डिसेबल नै प्रिन्ट बटनमा इनेबल हुन्छ। अनि त्यसपछि अब प्रिन्ट बटनमा क्लिक गरी विवरणहरू प्रिन्ट गरी आवश्यकता अनुसार अन्य कागजातहरू जस्तै व्यवसायिक हो भने व्यवसाय दर्ताको प्रमाणपत्र, 2 प्रति पासपोर्ट साइज फोटो, नागरिकताको फोटोकपी, घरभाडा सम्झौता लगायत कारोबार गर्ने स्थल व्यावसायिक हो भने चाहिँ स्थल हुने गरी तयार गरिएको हस्तलिखित नक्सा सहितको सम्बन्धित आन्तरिक राजस्व कार्यालय वा करदाता सेवा कार्यालयमा गएर स्थायी लेखा नम्बर, प्यान नम्बर चाहिँ हामीले प्राप्त गर्न सक्छौँ। र हामीलाई त्यो कुनै समस्या आयो भने हामीले हेल्पमा गएर चाहिँ सहयोग लिन सकिन्छ। अब हामीले नेपालमा चाहिँ हामीले प्यान नम्बर चाहिँ कसरी कसरी प्राप्त गर्न सक्छौँ त, कसरी सजिलै बनाउन सक्छौँ त्यसको बारेमा चाहिँ बुझौँ होइन। अनलाइन मार्फत जस्तो आइआरआरडीको वेबसाइटमा गएर तपाईँले कुनै पनि ब्राउजरमा गएर irrd.gov.np भनेर हाल्नुभयो भने सबैभन्दा चाहिँ अब आइआरआरडीले सजेस्ट गरेको चाहिँ मोजिल्ला फायरफक्स भन्ने ब्राउजरबाट ब्राउज गर्नुभयो भने अझ सजिलो हुनेछ। त्यसमा गएर तपाईँले आन्तरिक राजस्व विभागको वेबसाइटमा गएर तपाईँले सजिलै चाहिँ ई प्यान रजिस्ट्रेसनमा क्लिक गर्नुपर्ने हुन्छ। त्यहाँ चाहिँ रजिस्ट्रेसन गरेपछि तपाईँले चाहिँ प्यान नम्बर आफ्नो व्यक्तिगत वा व्यावसायिक विवरण भरेपछि आवश्यक कागजातहरू अपलोड गरिसकेपछि चाहिँ केही दिनमा चाहिँ तपाईँले त्यो भर्नुभएको विवरणहरू रुजु भइसकेपछि प्यान नम्बर प्राप्त गर्न सक्नुहुन्छ। अर्को भनेको हामीलाई सजिलै छिटै प्राप्त गर्ने सकिने भनेको चाहिँ नागरिक एपबाट हो होइन। तपाईँहरूले यदि नागरिक एप चलाउनुहुन्छ भने अब नागरिक एपमा रजिस्टर गर्नको लागि चाहिँ अब आफ्नै नाममा दर्ता भएको सिम चाहिन्छ होइन। अनि त्यसपछि अनि आफ्नै नाममा सिम दर्ता भएको सिम तपाईँसँग यदि चलाउनुहुन्छ भने तपाईँले सजिलै नागरिक एप खोल्न सक्नुहुन्छ। तपाईँले क्लिक गरेको भरमा एक मिनटमा चाहिँ नागरिक एपबाट चाहिँ तपाईँले प्यान नम्बर बनाउन सक्नुहुनेछ अथवा स्थायी लेखा नम्बर बनाउन सक्नुहुनेछ। अर्को भनेको तपाईँको आइआरआरडीको आफ्नै तपाईँको एप रहेको छ, त्यसबाट पनि तपाईँले चाहिँ प्यान नम्बरका लागि रजिस्टर गर्न सक्नुहुनेछ, स्थायी लेखा नम्बरका लागि रजिस्टर गर्न सक्नुहुनेछ। तपाईँलाई सबैभन्दा सजिलो भनेको चाहिँ नागरिक एपबाट तपाईँलाई तत्काल चाहिएको छ भने चाहिँ तपाईँले आफ्नै नाममा यदि सिम दर्ता गर्नुभएको छ भने तपाईँले नागरिक एपमा लगइन गर्नुहोस्। नागरिक एपमा लगइन गरेपछि त्यहाँ प्यान भन्ने छुट्टै सेक्सन रहेको छ, त्यो प्यानमा क्लिक गरिसके पछाडि तपाईँको स्वतः नै त्यो यदि नागरिकताको विवरणहरू चाहिँ स्वतः नै लिने भएकाले नागरिक एपबाट चाहिँ सजिलै तपाईँले चाहिँ प्यान नम्बर चाहिँ निकाल्न सक्नुहुनेछ। अब तपाईँको अर्को भनेको तपाईँको आइआरआरडी नेपाल भन्नेको एप रहेको छ, त्यो एपबाट पनि तपाईँले चाहिँ त्यहाँबाट फर्म भरेर तपाईँले चाहिँ प्राप्त गर्न सक्नुहुनेछ। अर्को भनेको नागरिक एप, सबैभन्दा सजिलो चाहिँ नागरिक एपबाट चाहिँ तपाईँले चाहिँ सजिलै प्यान नम्बर बनाउन सक्नुहुनेछ।
त्यो दुइटैको लागि तपाईँले प्यान आवेदनको विकल्प चयन गर्नुपर्ने हुन्छ। अनि त्यसपछि आफ्नो नागरिकताको विवरण लिङ्क भएको हुन्छ नागरिक एपमा चाहिँ, नागरिक एपबाट लिङ्क भएपछि फारम पनि आफै भर्छ। अनि त्यसपछि विवरण पुष्टि गरी अब त्यहाँ आफूले त्यहाँ विवरणहरू हेरेर यदि ठिक छैन भने करेक्ट गरेर तपाईँले सबमिट गर्नु भइसकेपछि सजिलै प्यान नम्बर चाहिँ एपमा नै देखिनेछ नागरिक एपमा होइन। यो चाहिँ तपाईँको यो चाहिँ आइआरआरडीको एप हो, यस्तो खालको रहेको छ। त्यसमा चाहिँ तपाईँको व्यक्तिगत स्थायी लेखा नम्बर दर्ता भन्नेमा क्लिक गर्नुभए पछाडि त्यहाँ पनि तपाईँले त्यहाँ नै तपाईँले यहाँ चाहिँ अब जस्तै आइडी बनाउनु पर्ने हुन्छ, त्यो जस्तै वेबसाइटबाट गरेको जस्तै भयो त्यो आइआरडीमा चाहिँ होइन। त्यसरी चाहिँ तपाईँले प्यान नम्बर चाहिँ निकाल्न सक्नुहुनेछ होइन। अब तपाईँले अर्को विकल्प भनेको अब यदि तपाईँले अनलाइन गर्न तपाईँलाई अप्ठ्यारो हुन्छ होइन, आइडिया भएन भने चाहिँ तपाईँले चाहिँ नजिकैको आन्तरिक राजस्व कार्यालयमा गएर चाहिँ तपाईँले त्यहाँ गएर फारम भरेर त्यहाँ चाहिँ अब त्यसपछि आवश्यक कागजातहरू बुझाएपछि तपाईँले चाहिँ त्यहाँबाट पनि प्यान नम्बर चाहिँ बनाउन सक्नुहुनेछ। अब हामी चाहिँ तपाईँहरूले यो जस्तै नागरिक एपबाट तपाईँहरूले सजिलै त्यहाँ क्लिक गरेर बनाउन सक्नुहुने भइहाल्यो। अब चाहिँ मैले चाहिँ यस भिडियोमा चाहिँ यो आइआरआरडीमा गएर हामीले चाहिँ कसरी विवरणहरू इन्ट्री गर्ने, कसरी आइडी बनाउने, अब त्यसको बारेमा चाहिँ जानकारी लियौँ। यो पनि सजिलो विधि रहेको छ, तपाईँले आफैले सजिलै गर्न सक्नुहुनेछ। अब हामी कसरी चाहिँ फर्म भर्ने त्यसको बारेमा जानौँ। अब हामीले चाहिँ के सिकौँ भन्दाखेरि अब फर्म कसरी भर्ने, व्यक्तिगत स्थायी लेखा नम्बर करदाता रजिस्ट्रेसन फर the personal प्यानको लागि चाहिँ कसरी गर्ने भनेर चाहिँ हामीले चाहिँ अब त्यो कुरा चाहिँ सिक्यौँ होइन। व्यक्तिगत स्थायी लेखा नम्बरका लागि चाहिँ करदाता प्रक्रियाको विधि र जिम्मेवारी परिभाषित गर्नु। स्कोप भनेको चाहिँ कस्तो छ भने व्यक्तिगत स्थायी लेखा नम्बर दर्ता हुन चाहनुहुने करदाताको हकमा यो कार्यविधि लागू हुनेछ भनेको छ। जस्तै व्यक्तिगत स्थायी लेखा नम्बर दर्ताका लागि आन्तरिक राजस्व विभागले तोकिएको नियमअनुसार चाहिने सम्पूर्ण विवरणहरू उपलब्ध गराउने दायित्व चाहिँ स्वयं करदाताको हुन्छ र करदाताको विद्युतीय माध्यमबाट वा आन्तरिक राजस्व विभागले जारी गरेको फारम भरी आफ्नो विवरणहरू चाहिँ आन्तरिक राजस्व विभागको कार्यालयमा चाहिँ बुझाउन सक्नुहुनेछ र करदाताले भरेको विवरण सही छ वा छैन, पर्याप्त छ वा छैन भन्ने सुनिश्चित गर्ने र करदाताको माग अनुरूप चाहिँ करदाताको दर्ता प्रक्रिया थाल्ने दायित्व चाहिँ कर अधिकृतको हुनेछ भनेको छ होइन। अब हामीले कसरी दर्ता गर्ने त्यसको बारेमा बुझौँ होइन। हामी चाहिँ अब दर्ता प्रक्रियामा जाउँ। जस्तै अब हामीले रजिस्ट्रेसन गर्ने प्रक्रिया चाहिँ के छ त्यो चाहिँ सुरुमा बुझौँ न त के रहेछ। जस्तै दर्ता प्रक्रियाको लागि निवेदन भनेको एप्लिकेसन फर रजिस्ट्रेसन यो आउँछ, निवेदन करदाताले पुरा गर्नुपर्छ। जस्तै व्यक्तिगत स्थायी लेखा नम्बर दर्ताका लागि चाहिँ निवेदक व्यक्तिले वा संस्थाले आन्तरिक राजस्व विभागको वेबसाइट www.irrd.gov.np चाहिँ खोल्नु पर्दछ र वेब खुलेपछि ट्याक्स पेयर पोर्टलमा चाहिँ क्लिक गर्नुपर्नेछ। ट्याक्स पेयर पोर्टलमा चाहिँ क्लिक गरिसकेपछि रजिस्ट्रेसनबाट प्यान भ्याट सँगै रहेकोमा प्लस सङ्केतमा क्लिक गर्नुपर्नेछ र मेन्युमा रहेको एप्लिकेसन रजिस्ट्रेसन अप्सन क्लिक गर्नुहोस्। त्यसपछि तल स्क्रिनमा देखा पर्नेछ। जस्तै हामीले अब तपाईँहरूले सिधै ट्याक्स पेयर पोर्टल भनेर सर्च गर्नुभयो भने यो वेबसाइटमा पुग्नुहुनेछ। तर आइआरडीमा गएर चाहिँ ट्याक्स पेयर भनेर सर्च सुरु गर्नुभयो भने त्यहाँ पुग्नेछ। त्यो गरिसकेपछि तपाईँले कहाँ क्लिक गर्नुपर्ने हुन्छ भन्दाखेरि तपाईँहरूले चाहिँ यो registration for PAN VAT excise भन्ने त्यहाँ प्लस चिन्ह रहेको हुन्छ। त्यहाँ प्लसमा क्लिक गरिसकेपछि तपाईँलाई एप्लिकेसन फर रजिस्ट्रेसन र रजिस्ट्रेसन लगइन भन्ने हुन्छ। अनि त्यसपछि त्यहाँ तपाईँहरूले एप्लिकेसन फर रजिस्ट्रेसनमा गएर तपाईँले त्यहाँ विवरणहरू हाल्नुपर्ने हुन्छ। जस्तै युजर नेम के राख्ने हो, तपाईँले एउटा युनिक युजर नेम चाहिँ राख्नुपर्ने हुन्छ। त्यसपछि तपाईँले पासपोर्ट तपाईँले पासपोर्ट चाहिँ सम्झिनु पर्ने हुन्छ पछिको लागि। अनि तपाईँको कन्ट्याक्ट नम्बर अनि तपाईँको इमेल आइडी यति चाहिँ तपाईँले राख्नुपर्ने हुन्छ। त्यहाँ अब रजिस्ट्रेसन फर के को लागि हो त, income tax, VAT, excise withholder PAN र पर्सनल प्यानको लागि होइन, पर्सनल प्यान भनेर चाहिँ राख्नुपर्ने हुन्छ होइन। अनि त्यसपछि हामीले यहाँ चुज गर्नुपर्ने हुन्छ आइआरआर हो कि एलटिओ हो, टिएस हो, के चुज गर्नुपर्ने हुन्छ। जस्तै के हुन्छ भन्दाखेरि नि स्थायी लेखा नम्बरका लागि निवेदन दिनका लागि चाहिँ सबमिसन नम्बर लिन जरुरी छ। पहिला चाहिँ सबमिसन नम्बर चाहिँ लिनुपर्ने हुन्छ होइन। सबमिसन नम्बर लिनका लागि स्क्रिनमा देखाएको फारम भर्नुपर्दछ। तलको विवरणहरू माथि देखाएको स्क्रिनमा भर्नुहोस् भनेको छ। जस्तै युजर नेम भर्नुपर्ने हुन्छ, त्यहाँ मैले अघि भने होइन। युजर नेम चाहिँ कस्तो हुन्छ भने युजर नेम प्रयोगकर्ताको नाम संवेदनशील केस सेन्सिटिभ हुन्छ। यदि निवेदकहरूको विवरणहरू आंशिक रूपमा भरिएको छ र पछि निवेदन फेरि खोल्नु परेको अवस्थामा चाहिँ प्रयोगकर्ताको नाम युजर नेम अनिवार्य हुन्छ। त्यसैले चाहिँ हामीले सबमिसन नम्बर फारम भर्दाखेरि प्रयोग गरिने प्रयोगकर्ताको नाम युजर नेम चाहिँ सुरक्षित रूपमा लेखेर राख्नुपर्दछ। हामीले चाहिँ त्यो युजर नेम चाहिँ पछि हामीले लगइन गर्नु पऱ्यो भने चाहिँ त्यो आवश्यक पर्नेछ। त्यस कारणले चाहिँ त्यो युजर नेम चाहिँ हामीले सम्झिनु पर्ने हुन्छ के राख्यौँ भनेर होइन। अर्को भनेको पासपोर्ट रहेको छ। पासपोर्ट पनि संवेदनशील हो, केस सेन्सिटिभ हुने भएकाले ध्यानपूर्वक प्रविष्ट गर्नुपर्ने हुन्छ। पहिलो सुरक्षित गरेको निवेदन भविष्यमा खोल्नका लागि चाहिँ पासपोर्ट चाहिन्छ होइन। त्यसकारण हामीले पासपोर्ट चाहिँ सुरक्षित राख्नुपर्ने हुन्छ। त्यसैले सबमिसन नम्बर लिँदाखेरि प्रयोग गर्ने पासपोर्टहरू चाहिँ हामीले सम्झिनुपर्ने हुन्छ होइन। अनि त्यसपछि रि पासपोर्ट भनेको पहिला जुन पासपोर्ट हान्नुभएको छ त्यहाँ रि पासपोर्टमा चाहिँ ठिक छ वा छैन भन्ने सुनिश्चित गर्नको लागि पासपोर्ट चाहिँ पुनः टाइप गर्नुपर्दछ। अनि कन्ट्याक्ट नम्बर, सम्पर्क मोबाइल नम्बर टाइप चाहिँ गर्नुपर्ने हुन्छ। इमेल आइडी आफूले सधैँ प्रयोग गर्ने इमेल आइडी चाहिँ प्रयोग गर्नुपर्ने हुन्छ। अब दर्ताका लागि व्यक्तिगत स्थायी लेखा नम्बर दर्ताका लागि पर्सनल प्यान भनेर चाहिँ त्यहाँ छान्नुपर्ने हुन्छ हामीले होइन। अनि निवेदक दर्ता गर्ने कार्यालय भनेर चाहिँ यो चाहिँ तपाईँहरूले बुझ्नुपर्ने हुन्छ। निवेदकले आन्तरिक राजस्व कार्यालय आइआरओ वा करदाता सेवा कार्यालय टिएसओ कुनै एकमा निवेदन दर्ता गर्न सक्नेछन्। अब तपाईँको नजिक कुन छ त्योमा चाहिँ तपाईँले टिएसओ छ कि अथवा आइआर करदाता सेवा कार्यालय छ कि अथवा आन्तरिक राजस्व कार्यालय छ, कुन छ तपाईँले चाहिँ त्यो चाहिँ चुज गर्नुपर्ने हुन्छ। त्यो चुज गरिसकेपछि अनि कुन कार्यालयमा निवेदन दर्ता गर्ने हो त्यो चाहिँ सूचीबाट तपाईँले हेरेर आफ्नो ठाउँको चुज गरेपछि चुज गर्नुपर्ने हुन्छ। किनकि तपाईँले चाहिँ पछि कार्ड लिन जानको लागि चाहिँ तपाईँले त्यहाँ जानुपर्ने हुन्छ कार्ड लिनको लागि चाहिँ। सो त्यस कारण चाहिँ तपाईँले चाहिँ अब कहाँ चुज गर्ने हो चुज गर्नुपर्ने हुन्छ। त्यो चुज गरिसकेपछि कुन कार्यालयमा निवेदन दर्ता गर्ने हो सूचीबाट छानेपछि त्यसपछि पुछारमा दाहिने कुनामा रहेको ओके बटनमा क्लिक गर्नुहोस्। त्यसपछि तलको स्क्रिन देखा पर्नेछ। तपाईँले अब यहाँ माथि सम्पूर्ण विवरण भइसकेपछि अब चुज गरेपछि यहाँ तपाईँको ओके बटन रहेको छ। त्यहाँ ओके बटनमा क्लिक गरिसकेपछि चाहिँ अब हाम्रो यस्तो स्क्रिन देखिनेछ। यो स्क्रिनमा तपाईँको सबमिसन नम्बर देखिनेछ होइन। अब सबमिसन नम्बर, प्रयोगकर्ताको युजर नेम र पासवर्ड सुरक्षित राख्नु पछि निवेदन खोल्नका लागि चाहिँ आवश्यक पर्दछ र प्रक्रिया अगाडि बढाउनका लागि कन्टिन्यू बटनमा क्लिक गर्नुपर्ने हुन्छ। तपाईँले चाहिँ सबमिसन नम्बर, प्रयोगकर्ताको नाम र पासवर्ड चाहिँ सुरक्षित राख्नुपर्ने हुन्छ, किनकि पछि यदि तपाईँको विवरणहरू कुनै अब थप गर्नु पर्यो भने अथवा कागजपत्र पुगेन भने चाहिँ त्यहीबाट चाहिँ तपाईँले चाहिँ लगइन गरेर थप्नुपर्ने हुन्छ। त्यसकारण तपाईँले चाहिँ सबमिसन नम्बर र प्रयोगकर्ताको नाम र पासवर्ड चाहिँ एकदम सुरक्षित राख्नुपर्ने हुन्छ होइन। प्रक्रिया अगाडि बढाउनका लागि कन्टिन्यू बटनमा क्लिक गर्नुपर्छ। त्यसपछि तलको स्क्रिन देखा पर्नेछ। त्यसपछि यसरी तपाईँको स्क्रिन देखा पर्नेछ। कन्टिन्यू बटनमा क्लिक गरिसकेपछि ई पर्सनल रजिस्ट्रेसन भनेर यसरी सबमिसन नम्बर सहित तपाईँले देखा पर्नेछ। अब तपाईँले त्यहाँ देखाएको विवरणहरू भर्दै जानुपर्नेछ। जस्तै करदाताको नाम, पहिलो नाम त्यहाँ छ होइन, त्यहाँ नेपालीमा तपाईँले भर्नुपर्ने हुन्छ। अनि पहिलो नाम, बिचको नाम, थर र नेपालीमा भर्नुपर्ने हुन्छ। करदाताको पहिलो नाम, बिचको नाम र अङ्ग्रेजीमा भर्नुपर्ने हुन्छ। तपाईँको लिङ्ग के हो, अब करदाताको लिङ्ग छान्नुपर्ने हुन्छ। तपाईँको जन्ममिति इस्वी सम्वत कुनै एक हुन सक्दछ। करदाताले फारम विक्रम सम्वत वा इस्वी सम्वतमा जन्ममिति राख्न सक्नेछन्। दुवै ढाँचा चाहिँ इयर, मन्थ र डेट हुनेछ होइन। अनि राष्ट्रियता कुन हो, राष्ट्रियता छान्नुपर्नेछ। कागजात सूचीमा देखा परेको कुनै एउटा कागजात एउटा प्रकारको खुलाउनुपर्छ। कागजात अपलोडका लागि अपलोड बटनमा क्लिक गर्नुहोस् र कागजातको प्रकार जस्तै नागरिकता, राष्ट्रिय परिचय पत्र अथवा राहदानी, श्रम स्वीकृति वा दूतावास परिचय पत्र हुन सक्दछ। जस्तै नेपाली नागरिकले अनलाइन प्यान निवेदन गर्दा नेपाली नागरिकताको प्रमाणपत्र प्रतिलिपि अनिवार्य रूपमा चाहिँ अपलोड गर्नुपर्नेछ। नेपाली नागरिकले चाहिँ अनिवार्य रूपमा चाहिँ अपलोड गर्नुपर्नेछ। त्यसरी चाहिँ तपाईँले सूचीबाट कागजातको प्रकार छानी अनुरूप उक्त कागजात नम्बरको फारमको फिल्डरमा उल्लेख गर्नुपर्नेछ। यसरी परिचय पत्र नम्बर, जारी गर्ने कार्यालय, जारी गर्ने स्थान, सम्पूर्ण विवरणहरू, कागजात जारी गर्ने कार्यालयको नाम, कागजात जारी गर्नेको स्थान होइन, कागजात जारी गरेको विक्रम सम्वत कहिले जारी भएको त्यो चाहिँ लेख्नुपर्ने हुन्छ होइन। अब तपाईँले चाहिँ कागजात अपलोड गर्ने तरिका चाहिँ कस्तो हुनुपर्दछ भन्दाखेरि सर्वप्रथम चाहिँ सम्बन्धित कागजात न्यूनतम रिसोल्युसनमा स्क्यान गर्नुहोस् र हार्ड डिस्कमा सेभ गर्नुहोस्। त्यसपछि फारम फिल्डमा रहेको ब्राउज बटनमा चाहिँ क्लिक गरेर चाहिँ गर्नुहोस् र उक्त कागजात इमेज फाइल अपलोड गर्नुपर्ने हुन्छ। र फाइलको साइज भने 500 KB हुनुपर्दछ र फाइल JPG फर्मेटमा हुनुपर्नेछ र त्यसपछि चाहिँ ओके बटनमा क्लिक गर्नुपर्नेछ। र करदाताको फोटो अपलोड गर्ने तरिका, अब करदाताको फोटोमा लेखेको स्थानमा ब्राउज बटनमा चाहिँ क्लिक गर्नुपर्ने हुन्छ र फोटोको साइज अधिकतम 500 KB को हुनुपर्छ। फोटो चाहिँ तपाईँको JPG फर्मेटमा चाहिँ हुनुपर्नेछ होइन। करदाताको फोटो छानी चाहिँ ओपन बटनमा क्लिक गरी चाहिँ उक्त फोटो चाहिँ देखाए बमोजिमको देखिनेछ। यसरी चाहिँ तपाईँले ब्राउज गरेर फोटो अपलोड गर्नुपर्ने हुन्छ। फोटो फ्रेमभित्र करदाताको अनुसार अनुहार चाहिँ स्पष्ट देखिने गरी चार कुना मिलाउनु पर्ने हुन्छ। त्यसपछि टेक the this बटनमा चाहिँ क्लिक गरी फोटो लोड गर्नुहोस् र लोड भएको फोटो स्क्रिनको दाहिनेपट्टि चाहिँ देखिनेछ हैन। अनि जस्तै पारिवारिक विवरणको कुराहरूमा चाहिँ अब पारिवारिक विवरणको कुरा हेरौँ हैन, के के भर्नुपर्ने छ त्यो हेरौँ। पति पत्नीको नाम पहिलो, दोस्रो अनि थर उल्लेख गर्नुपर्ने हुन्छ। पिताको नाम, स्पाउस भनेको पति पत्नी भयो हैन। अनि फादर्सको नाम पहिलो, दोस्रो अनि थर नेपालीमा लेख्नुहोस्। अनि माताको नाम भने मदर्सको नाम पहिलो, दोस्रो अनि थर उल्लेख गर्नुहोस्। पिता वा माताको नाम अनिवार्य हुन्छ। बाजेको नाम पहिलो, दोस्रो अनि थर नेपालीमा उल्लेख गर्नुहोस्। यसरी उल्लेख गरिसकेपछि नाबालकको हकमा भने अभिभावकको नाम पहिलो, दोस्रो र अनि थर नेपालीमा उल्लेख गर्नुपर्ने हुन्छ। अनि पेसाको विवरण भएमा चाहिँ जस्तै पेसाको प्रमाणपत्र छ भने उल्लेख गर्नुपर्ने हुन्छ, अब छैन भने नराख्दा पनि भयो। सूचीमा पेसाको प्रकार छान्नुहोस्, सूचीमा पेसाको उपप्रकार छान्नुहोस् हैन। यदि पेसा तपाईँको छ भने पेसामा तथ्याङ्क हाल्न एड बटनमा क्लिक गर्नुहोस्। एकभन्दा बढी पेसागत तथ्याङ्क चाहिँ पर्सनल डाटा हाल्नको लागि निवेदकले माथिको 19देखि 22 सम्मको विधि चाहिँ दोहोऱ्याउनु पर्ने हुन्छ हैन। ठेगानाको कुरा गर्नुपर्दा स्थायी ठेगाना तपाईँले सूचीबाट जिल्ला र पालिका ड्रप डाउन मेनुबाट छान्न सक्नुहुन्छ हैन। अब स्थानमा नाम टोलको नेपालीमा उल्लेख गर्नुहोस्, स्थान नाम टोलको अङ्ग्रेजीमा उल्लेख गर्नुहोस्, वार्ड नम्बर उल्लेख गर्नुहोस्। अनि घर नम्बर छ भने उल्लेख गर्दा भयो, छैन भने छोड्दा पनि भयो। इमेल आइडी उल्लेख गर्नुपर्ने भयो। अनि सम्पर्क नम्बर, मोबाइल नम्बर चाहिँ अनिवार्य रूपमा उल्लेख गर्नुहोस्। जस्तै फ्याक्स नम्बर भएमा उल्लेख गर्नुहोस्, पोस्ट बक्स नम्बर भएमा पनि उल्लेख गर्नुहोस् छ भने वेबसाइट, अनि वेबसाइटमा भएको सो उल्लेख गर्नुहोस्। वेबसाइट भएमा चाहिँ तपाईँको यदि वेबसाइट पनि छ भने चाहिँ त्यो पनि उल्लेख गर्दा भयो। यदि अब पत्राचार गर्ने ठेगानाका लागि यो अनिवार्य छैन हैन। यदि तपाईँले चाहनुहुन्छ भने स्थायी ठेगाना र पत्राचार गर्ने ठेगाना एउटै भएमा चेकबक्समा क्लिक गर्नुहोस्, फरक भएमा चाहिँ स्थायी ठेगाना तरिकाले विवरण भर्नुपर्ने हुन्छ हैन। अब एउटै हो भने त एउटै हो भनेर क्लिक गर्दा भइगयो। अब बैङ्क खाताको विवरणको कुरा गर्दा बैङ्कको शाखा र खाता नम्बर भएमा उल्लेख गर्नुपर्ने हुन्छ। जस्तै अलर्ट सेवा भनेको छ, जस्तै करदाताले पेश गरेको मोबाइल नम्बर र इमेल ठेगाना रुजु गर्नका लागि अलर्ट सेवा वान टाइम पासवर्ड पठाइन्छ र यसका लागि देखाएको विवरण भर्नुपर्ने हुन्छ। जस्तै मोबाइल नम्बर र इमेल ठेगाना रुजु गर्ने ठेगानाको प्रकार छान्नुपर्ने हुन्छ। रुजु गर्ने विधि मोबाइल वा इमेल छान्नुहोस्, मोबाइल वा इमेलमा ओटिपी प्राप्त गर्नुहुनेछ। त्यसपछि करदाताले आफ्नो विवरण पूर्ण रूपमा नभरेको अवस्थामा सेभ गरेर राख्न सकिनेछ र पूर्ण विवरण भरिसकेपछि चाहिँ विवरणहरू सेभ गर्नका लागि सेभ बटन क्लिक गर्नुपर्ने हुन्छ र सबमिट गर्नका लागि सबमिट बटन चाहिँ क्लिक गर्नुपर्ने हुन्छ। र यति गरिसकेपछि चाहिँ तपाईले सम्पूर्ण विवरणहरू भर्नु भइसक्यो हैन। मैले माथि भनेअनुसार विवरणहरू भर्नुभयो भने तपाईको निवेदनको प्रमाणीकरण भेरिफिकेसन अफ एप्लिकेसन करदाताले दाखिल गरेको सबै निवेदनहरू रुजु गर्ने अधिकारी सबमिसन लिस्टमा देखा पर्दछ र कर अधिकृतले चाहिँ निवेदन र संलग्न कागजातको रुजु गरिसकेपछि स्वतः प्यान एलोकेट हुन्छ र करदाताले निवेदनको युजर नेम र पासवर्ड प्रयोग गरी रजिस्ट्रेसन लगइन मेनुबाट पी प्यान चाहिँ प्राप्त गर्न सक्छ। साथै करदाताको मोबाइलमा पी प्यान सहितको एसएमएस समेत जाने व्यवस्था चाहिँ गरिएको छ। त्यसपछि तपाईँको त्यहाँबाट एप्रुभ भइसकेपछि प्यान नम्बर तपाईँले प्राप्त गर्नुहुन्छ हैन। यो चाहिँ यसरी भयो। अनि तपाईँले यदि कार्ड लिन चाहिँ तपाईँले त्यहाँबाट चाहिँ त्यो प्रिन्ट गरेर त्यो सम्पूर्ण विवरणहरू त्यहाँ प्रिन्टको अप्सन आउँछ, प्रिन्ट गरेर तपाईँले चाहिँ कुन कहाँ छान्नु भएको छ हैन, करदाता सेवा कार्यालय छान्नु भएको छ कि कहाँ छान्नु भएको छ त्यहाँ गएर चाहिँ तपाईँले चाहिँ त्यसपछि कार्ड प्राप्त गर्न सक्नुहुनेछ। यसरी चाहिँ तपाईँले आफैले चाहिँ फर्म भरेर नम्बर प्राप्त गर्न सक्नुहुनेछ र कार्ड प्राप्त गर्न सक्नुहुनेछ। यो चाहिँ तपाईँहरूले आफैले गर्न सक्नुहुनेछ। यो वेबसाइटमा गएर चाहिँ तपाईँहरूले आफैले चाहिँ फर्म भरेर चाहिँ प्यान नम्बर प्राप्त गर्न सक्नुहुनेछ। तपाईँलाई योभन्दा सजिलो अब तपाईँलाई छिटै चाहिएको छ भने चाहिँ तपाईँले नागरिक एपबाट गर्न सक्नुहुनेछ हैन। अहिले चाहिँ नागरिक एपले चाहिँ त्यो सुविधा ल्याएको छ, एक मिनटमै प्यान भनेर चाहिँ स्लोगन पनि राखेर चाहिँ प्यान नम्बरको प्राप्त गर्न सक्नुहुनेछ। तपाईँले यसरी पनि प्यान नम्बर प्राप्त गर्न सक्नुहुनेछ। यसरी चाहिँ कार्ड पनि प्राप्त गर्न सक्नुहुनेछ। कार्ड लिन तपाईँ आफै जानुपर्ने हुन्छ, तपाईँको नागरिकता र त्यहाँ तपाईँले भर्नुभएको फारम प्रिन्ट आउट लिएर तपाईँले चाहिँ करदाता सेवा कार्यालयमा जानुभयो भने तपाईँलाई त्यहाँबाट चाहिँ प्यान नम्बर चाहिँ प्रिन्ट गरेर चाहिँ दिनुहुनेछ। र आजको लागि यति नै। कस्तो लाग्यो भिडियो? अब तपाईँले सजिलै प्यानको सामान्य जानकारी र प्यान आफैले कसरी चाहिँ बनाउन सकिन्छ त्यसको बारेमा जानकारी प्राप्त गर्नुभयो होला। र यस्तै खालको जानकारीमूलक भिडियो हेर्नको लागि चाहिँ तपाईँले चाहिँ नेपाली सेयर इन्फो च्यानल चाहिँ सब्सक्राइब गरेर राख्न सक्नुहुनेछ। धन्यवाद।